माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन् वा माओवादीका शीर्ष तहका अन्य नेताहरूले पटक पटक दोहोर्याएका सम्मान अभिव्यक्ति हुन्। भ्रष्टाचारका फाइल खोलेपछि प्रचण्ड नेतृत्वको सरकार ढालियो। भ्रष्टाचारीलाई जोगाउनका लागि माओवादी नेतृत्वको सरकार ढालियो। देशमा सुशासन र भ्रष्टाचारलाई जरैदेखि उखेल्नका लागि माओवादी नेतृत्वकै सरकार बन्नुपर्दछ। यसरी भ्रष्टाचार विरुद्ध लाग्ने आफूहरू नै वास्तविक मसिहा भएको दावी गर्ने आफूहरूले भ्रष्टाचार विरोधी एक मात्रै पार्टी भएको जस्तो गरी प्रचार गर्ने माओवादी नेतृत्व जेनजी सरकार बनेपछि भने आफै आत्तिन पुगेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम जेनजी सरकारले सम्पत्ति शुद्धिकरणमा केपी शर्मा ओली, शेरबहादुर देउवा सहित प्रचण्ड र उनको परिवारका सदस्यमाथि पनि अनुसन्धान थालिएपछि माओवादी अत्तालिएको हो। प्रचण्डले नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई प्रधानमन्त्री भेट्न पठाएर अनुसन्धान रोक्नुपर्ने आशयको आग्रह गरेको खुलेको छ। हामी कांग्रेस एमाले भन्दा फरक हौं। हामी चुनावमा जान खोजिरहेका छौं, तपाईहरूलाई सहयोग नै गरिरहेका छौं, तर हामीलाई जबरजस्ती कांग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेको बालुवाटार स्रोतले जनाएको छ। शुक्रबार प्रधानमन्त्री कार्कीसँगको वार्तामा सहभागी अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारेमा सार्वजनिक रूपमा नै धारणा राखेपछि माओवादीको नीति र नियत उदाङ्गो भएको छ। अरूतर्फ अनुसन्धान हुँदा स्याबासी दिने माओवादी आफूतर्फ अनुसन्धान सोझिएपछि भने त्राहिमाम बनेको छ। वर्षमानले भने 23 गते त्यत्रा दर्जनौ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले थपे, हाम्रा कोही नेतातिर तर्साउन खोज्ने हामी स्वीकार्दैनौ। यस प्रकारका बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौ। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह गरेका थिए। जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने पनि थियो। सोही अनुसार नै सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्ड पुत्री गंगा दाहाल पनि मुख्य तारो थिइन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुची लगायतका ब्रान्डको ब्याग बोकेको आरोप छ। साथै गंगाका पति जीवन आचार्यको पनि अस्वाभाविक सम्पत्ति रहेको प्रश्न उठ्ने गरेको छ। गठबन्धन फेर्दै तीन पटक प्रधानमन्त्री बनेका प्रचण्डले सरकारमा रहँदा विभिन्न लाइसेन्स वितरणमा भूमिका खेलेको पनि आरोप लाग्दै आएको छ। उनीमाथि माओवादी लडाकुहरूको क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको, बुढी गण्डकी जलविद्युत आयोजना र पछिल्लो समय सेरा दरबारको जग्गा प्रकरणमा समेत प्रचण्डको नाम जोडिँदै आएको छ। जेनजी आन्दोलनमा उनको निवासमा आगजनी हुँदा डढेका नोटहरू भेटिएको भन्दै ती नोटहरूका बारेमा समेत फरेन्सिक जाँचका आधारमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलन पछि बसेको केन्द्रीय समितिको बैठकमा समेत प्रचण्ड र छोरी गंगाले लगाएको रोलेक्स घडी सहित गुचीको ब्यागको स्रोत के हो भन्दै प्रश्न पनि उठेको थियो भने ती सामग्री लिलामी गरेर राज्यको ढिकुटीमा हाल्नुपर्ने प्रस्ताव पनि गरिएको थियो। केन्द्रीय समितिका सदस्य तथा सार्क इन्चार्ज लक्ष्मण पन्तले बैठकमा लिखित प्रस्ताव पेश गर्दै अध्यक्षले लगाउने 64 लाखको रोलेक्स घडी र छोरीले बोक्ने 28 लाखको लुई भिटेन ब्यागको वैधानिकता र स्रोतमाथि पनि प्रश्न उठाएका थिए। यो विषयका अतिरिक्त पन्तले आफ्नो प्रस्तावमा पार्टीका नेताहरूको सम्पत्ति छानबिन, अजय सुमार्गीको हेलो नेपाल प्रकरणमा राज्यलाई भएको करिब 20 अर्ब नोक्सानी, जनमुक्ति सेनाको पीएलए फन्डको 2 अर्ब 82 करोडको हिसाब किताब र विगत 18 वर्षमा मालदार मन्त्रालय सम्हालेका नेताहरूले आर्जन गरेको लाभको निष्पक्ष छानबिन गर्नुपर्ने माग समेत राखेका थिए। अर्कातर्फ भ्रष्टाचार निवारण र सुशासनको प्रमुख जिम्मेवारी पाएको जेनजी सरकारले 36 वर्षसम्म यो देशको शासन सत्ता सम्हालेका प्रमुख दलका प्रमुख नेताहरूको सम्पत्तिको स्रोतको बारेमा औपचारिक छानबिन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राजनीतिक नेताहरूको सम्पत्ति स्रोत बारेमा औपचारिक छानबिन थालेको हो। विभागले 3 जना पूर्व प्रधानमन्त्री र 2 जना पूर्व मन्त्री सहित उनीहरूका परिवारका सदस्य र नातागोताको चल अचल सम्पत्ति, बैंक कारोबार र लगानी विवरण संकलन गर्न विभिन्न सरकारी निकायमा पत्राचार गरेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैर कानूनी रूपमा आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। राष्ट्र बैंक, कम्पनी रजिस्ट्रार कार्यालय, धितोपत्र बोर्ड र भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई पठाइएको पत्र अनुसार सम्बन्धित व्यक्तिहरूका बैंक खाता, कम्पनी स्वामित्व, सेयर कारोबार र जग्गा जमिन सम्बन्धी सम्पूर्ण विवरण माग गरिएको हो। विभागका अनुसार 3 पुस्तासम्मका नातागोतालाई समेत अनुसन्धानको दायरामा समावेश गरिएको छ। भूमि व्यवस्थापन विभागले यस सम्बन्धमा 77 वटै जिल्लाका मालपोत कार्यालयलाई विवरण संकलनका लागि निर्देशन दिइसकेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई खातामा भएका जम्मा, निकासी, गरगहना र अन्य बैंकिङ कारोबारका विवरण पेश गर्न पनि भनिएको छ। प्रहरी निकायसँग पनि केही प्रमाणिक सामग्रीको फरेन्सिक परीक्षण रिपोर्ट मागिएको छ। विभागका अनुसार अनुसन्धानको पहिलो चरणमा सम्पत्ति र कारोबारको कागजात संकलन हुनेछ भने दोस्रो चरणमा लाभ उठाउने सम्भावित सम्बन्धित व्यक्तिहरूसँग बयान लिने तयारी भइरहेको छ। लामो समयदेखि सत्ता र नीति निर्माणमा सशक्त भूमिका खेलेका यी नेताहरू विरुद्ध यस किसिमको अनुसन्धान अघि बढ्नु पहिलो पटक भएको बताइन्छ। ओलीले प्रधानमन्त्री कार्यालय मातहत लगेर आफू अनुकूल सञ्चालन गरिरहेका सम्पत्ति शुद्धिकरण विभागलाई सुशीला सरकारले भने पूर्ववत अवस्थामा अर्थ मन्त्रालय मातहत फर्काएर स्वतन्त्र रूपमा काम गर्न दिएको छ। विभागको सक्रियता र आयोग गठन गर्ने विषयलाई लिएर निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत आपत्ति जनाइसकेका छन्। हिजो सम्पादकहरूसँगको संवादमा ओलीले आफूसँग प्रधानमन्त्रीको तलब बापत 20-25 लाख बैंकमा रहेको भन्दै त्यसको छानबिन गर्न आयोग बन्नु नपर्ने बताएका छन्। नेपालमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 तथा त्यस अनुसार जारी गरिएका नियमावलीहरू अनुसार अवैध सम्पत्ति जम्मा गर्ने, स्रोत नखुलेको सम्पत्ति प्रयोग गर्ने वा मनी लाउन्ड्रिङ गर्ने कार्यहरूलाई अपराध मानेर कडा सजाय निर्धारण गरिएको छ। उक्त ऐनको धारा 30 अन्तर्गत मनी लाउन्ड्रिङ अपराध गरेको व्यक्ति कानून विपरीत प्राप्त सम्पत्ति वा त्यसको दाबी मूल्यको 2 गुणा जरिवाना तिर्नुपर्ने व्यवस्था छ भने 2 वर्षदेखि 15 वर्षसम्म कैद हुने सजाय पनि निर्धारण गरिएको छ।